मर्निङको वेदर यस्तो छ है। आयो राति यहाँ आएछ ट्याङ्की ट्याङ्क ट्याङ्क। ब्रस ल्याएन हाम्रो। सुतिरहेछ कान्छा। उज्यालो भयो। गुड मर्निङ कान्छा। त्यो हात चाहिँ के गरेको यस्तो बाँचेको जस्तो। ओ मोटे।
कति 6 बजीदेखि सुतेको होइन?
पानीले गुड मर्निङ सबै।
सबैले उठाउँछु भनेर उठाउनै भएन।
खोइ गुड मर्निङको।
म त चना मटर चाहिँ म पकाउँछु भनेको थियो नि त।
अनि निन्द्रै सुत्ने सुत्दै नसुत्नेलाई के को अनि? खै हाम्रो त अब यही कोइलाले दाँत मस्काउनु होला नि, छैन उयो नै।
एउटा नलेछ कसैको नलेको।
अनि त्यत्रो भनेको झन् साह्रो के अरे ल्याएको छैन।
यसो गर्नु न, उहाँ छ।
यसले गर्नुपर्छ, दामी हुन्छ। पहिला नेपालमा कोइलाले गर्थेँ मैले।
हिजो बेलुका नमस्कार सुते के।
सानोमा।
बेलुका जहिले उ गर्थ्यो, हिजो त मस्काउनु।
बहिनी, त्यो भेष के गरेको?
ल, यहाँ चाहिँ खाने पानीको पनि व्यवस्था छ है। वाटर फिलिङ स्टेसन। यसरी एक्लै पनि आएर मान्छेहरू बसेका हुन्छन्। यस्तो हरियाली जङ्गल वनमा पनि यति राम्रो व्यवस्था गरेको हुन्छ कि टोइलेट बाथरुम सबै पो हुन्छ त, सेफ्टी त्यस्तै। मर्निङमा हामी चाहिँ अब हाइकिङ हिँड्दैछौँ। यो डाँडाहरू चढ्नु हिँडेको। आज चाहिँ हामी लामो हिँड्ने भनेर बिहानै निस्केको। अनि यहाँ तपाईँहरू आउँदाखेरि चाहिँ यहाँनिर दुईवटा बाटो छ। यहाँ सिँढीको बाटो छ यता है, अनि यो रोडको बाटोबाट जान सक्नुहुन्छ है त। अनि अरू चाहिँ यता जाँदैछन्। हामी दुई चार छजना भयौँ। अरू चाहिँ हिँड्न नसक्नेहरू वहीँ बसे। छजना चाहिँ दह्रो हिँड्ने भनेर यो पहाड हिँड्ने भनेर चाहिँ हिँडेको हो है। यो विल्सन ट्रेल सेक्सन 9 है, यो बाटो जाने होइन। ल, हामी चाहिँ अहिले हक्ताउ यहाँबाट आधी घन्टा लाग्ने रहेछ। अनि पात्साङ ऱ्याङ्क आमामा 3 घन्टा लाग्ने रहेछ त हौ। जाँदैछौँ है पात्साङ आङ, नजिकै रहेछ, पात्साङ आङ जाँदैछौँ। अहिले चाहिँ हामी हाइकिङ यताको बाटो पनि रहेछ। कति शीतल हावा आएको है। बाटो त यस्तो बनाइदिएको रहेछ नि त, राम्रै छ। यस्तो जङ्गल डाँडामा जाने ठाउँ हेर, यस्तो लेखेको हुन्छ। अनि हेर्नु त, लभ your country side, कस्तो मजाले उयोहरू गरेको हुन्छ नि। यहाँ त नेपालमा यसरी हाम्रो उयोहरू गरेको हुँदैन, वन जङ्गलहरूलाई यस्तो सुरक्षित राखेकै हुँदैन। अनि नेपालमा त चोर आउँछ भनेर डर हो, यहाँ चाहिँ एक्लै हिँड्दा कसैले के पनि गर्दैन है, किनभने पैसा पनि हुन्न, सुन पनि हुँदैन होइन, मान्छे मात्रै। नेपालमा त मान्छेलाई पनि छोड्दैन नि त फेरि, त्यो पो छ त समस्या त। छोरी मान्छे एक्लै हिँड्नु हुँदैन, यहाँ त हिँड्यो भने कसैले के गर्दैन। ल, अहिले चाहिँ यस्तो आएँ सिँढीको बाटो सकेर। यो चाहिँ विल्सन ट्रेल हो है, त्यो हप्ताको बार्बिक्यू खाने एरियाको त्यो रोडबाट हिँड्दै हिँड्दै आउँदाखेरि चाहिँ यो हाइकिङ जान सक्नुहुन्छ। कति रहेछ डाँडा, कुन चाहिँ डाँडा जाने हो, थुप्रै पो रहेछ त। माथि चढेपछि त वरिपरि पहाड दामी देख्दो रहेछ त हौ।
यो पानी अलि खाउँ।
अझै छ है, अझै छ यता। गाला कस्तो भयो?
रातो भयो।
गाला यस्तो रातो रातो भएको छैन।
ए उता चाइना रहेछ नि त, उति।
त्यो चाइना।
उति चाइना रहेछ हौ।
सनब्लक क्रिम लगाएको यस्तो मर्ने रहेछ।
हल्का हल्का बिल्डिङ एकछिनमा माथि गएर देख्छ फेरि। बिल्डिङ पर पर।
Oh my God. लट्ठी भेटेछ त। उकालो
आइसक्यो त, ऊ त्यही परको डाँडा त रहेछ।
उकालो उकालो, ठाडो उकालो, ठाडो उकालो आएर एकछिन बसेको हामी। पहाड कस्तो दामी देखेको छ होइन, वरिपरि पो देखेको नि रहेछ माथि चढेपछि त होइन। आइपुग्न आँट्यौँ हामी यो पहाड।
भोलि त काममा जानु पर्यो अनि आज रेस्ट होला नि।
अँ, वरिपरि हेर्नु कस्तो राम्रो छ है, वरिपरि पहाडै पहाड।
चाइना चाहिँ यता भन्नुभएको?
हँ?
यो त कुन ठाउँ हो?
चाइना त यतै हो, किनभने यतापट्टि टावर थिएन हो कि, त्यतै हो नि त। अहिले है पाँच सिन ऱ्याङ्कसम्म जाँदो रहेछ यो बाटो। हक्ताउ यता हो, हामी चाहिँ हक्ताउमा क्याम्प बसिरहेछौँ। हो, मऱ्यो त हौ, यति धेरै पाहाड छ त हौ, कहिले पुग्नु र? वरिपरि आमामामा गाह्रो छ।
जानु है भनेको नि।
यस्तो बाटो छ खतरा, ढुङ्गाको स्टेपहरू बनाएको। कति हिँडिसक्यौँ, आइपुग्दैन त। अहिले जङ्गलदेखि बाहिर निस्किसक्यौँ होइन, अब चाहिँ जङ्गल छैन क्या, माथि हाइटमा आयौँ त हामी। ऊ यता जाने पनि बाटो रहेछ, यता जाने पनि रहेछ।
कतापट्टि गएको नि?
यता जाऊँ होला, यता यता सिधा झर्नुपर्छ। ऊ तल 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 ऊ त्यो हेर्नु भित्तातिर छ नि होइन, त्यो अँ ल यहाँ त फेरि यस्तो पो रहेछ है, जङ्गलको जङ्गल सक्यो अब चाहिँ।
यही बाटो जान्छ होला नि। त्यही त, यो अग्लो अग्लो डाँडामा यस्तो हुन्छ हौ।
अँ रहेछ। अँ 116 रहेछ विल्सन, अहिले 116सम्म पुगेछ है। सेक्सन 9 रहेछ है, विल्सन ट्रेलको सेक्सन 9मा हामी हाइटमा आइसकेको छौँ। ल हामी चाहिँ पोइन्टमा आइपुग्नु आँटेको छौँ है। यहाँनिरको दृश्य हेर्नु होला।
कहाँ हो त्यो कुहिरो लागेको डाँडा माथि हो।
यहाँ त्यो कुहिरो लागेको त निकै धेरै टाढो छ हौ।
त्यो डाँडा माथि हो क्या।
हामी चाहिँ अब यतै हप्तामै झर्नुपर्छ, 2 घन्टा लाग्छ रहेछ। आमामा यता त निकै निकै छ। के गर्ने हो नि ऊ गएको? यहाँ आइपुग्यौँ अहिले चाहिँ, यहाँ आयौँ। सहर बजार तल घरहरू। यो हुस्सेले ढाकेको ठाउँमा चाहिँ हामी जाने होला है। है ए एकछिन भयो, खाऊ त पानी। बाटो यस्तो छ है, खतरा छ, खतरा बाटो ढुङ्गाको।
The world is a wondrous place when you slow it down.
Throw off the rules like our shoes on the golden ground.
पुग्नै आँट्यो है हामी चाहिँ। ल हेर्नु ल, अब चाहिँ हामी पोइन्टसम्म चाहिँ अलिकतिले पुगेनौँ है, त्यहीँबाट फर्क्यौँ। किनभने यहाँ नाति हाम्रो हामीभन्दा छिटो छिटो कुदेर पुगिहालेछ, त्यही भएर हामी चाहिँ अब फेरि फर्किँदैछौँ है त। अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thanks for watching, see you in next video. Bye bye भन्नु पऱ्यो। फोटोसुट पनि हुँदैछ। किन नआएको? सक्नु।